टोटली पहिला त उयो सेटअप गरेको थियो नि है।
मेसिन उनीहरू सबै थियो डल्लै। अहिले चाहिँ यो त अहिले खाली छ तपाईँको।
मतलब भाइ, यो चाहिँ के हो यो अहिले के? ए।
यहाँको सबै मेसिनहरू टाकटुक लगिसक्यो।
ए, अच्छा, त्यो पनि अलिकति मिल्छ भने। मतलब यहाँनिर यो साइड साइडमा पनि राखेको थियो नि है मेसिनहरू है?
हजुर, एयरटेल, जियो सबै हटायो त्यो सबै।
सबै हटाइसक्यो यो चाहिँ अहिले।
हजुर, सबै लगिसकेको छ।
यो जुन चाहिँ अहिले यो राखिरहेको यो मेसिन पनि
यो बन्द भइसकेको कहिले नै, यो टाकटुक लाइनहरू काटेर उनीहरूले निकालेर लगिसक्यो।
ए, लगिसकेको है।
लगिसक्यो।
भनेपछि अहिले यहाँनिर छैन।
अहिले केही छैन यसमा।
तर यहाँनिर जब यहाँनिर डिएक्टिभेट गऱ्यो नि, त्यहाँदेखि यताको चाहिँ यो चालु छैन भन्ने नै अहिले बुझिन्छ है, कन्फर्मै है।
केही सबै बन्द भएको छ टाकटुक।
यो कति भयो होला भाइ निकालेको?
निकालेको जब राजेश सरले यता इन्टरभ्यू गरेकै भोलिपल्ट त्यस्तोमा चाहिँ उनीहरूले सबै हटाइदिनु थियो।
यो कम्पनी नै आएर,
कम्पनी नै उहाँहरूबाट आएर चाहिँ सबै लग्यो।
ए, कम्पनीले नै निकालिदियो है।
हजुर,
भनेपछि यो अहिले चाहिँ भनेपछि यहाँनिर टोटली नै यो हस्पिटलमा चाहिँ केही पनि छैन।
अहिले केही छैन, सबै बन्द।
यहाँ के के को टावर राखेको होला यहाँ?
जियो एयरटेलहरूको थियो।
जियो, एयरटेल।
जियो, एयरटेल दुइटा चाहिँ, ए, दुइटा चाहिँ थियो र त्यो पनि दुइटै कम्पनीले आएर निकालिसक्यो है।
हजुर, दुईवटा थियो। त्यो सबै सबै बन्द, कम्पनी आएर सबै लग्यो।
यो निकालेको क्याबलहरू चाहिँ यो
यो क्याबलहरूको चाहिँ उनीहरूको त्यो गाडीको प्रबन्ध नमिलेकोले गर्दाखेरि चाहिँ त्यतिकै छोडिरहेछ। यो पनि कहिले हुन्छ सरहरूले भनिरहेछ हटाइदिनु।
ओके,
ए, उहाँहरूले चाहिँ आएर यो पनि क्याबल मात्रै रह्यो।
हजुर, यो सब क्याबलहरू चाहिँ यो वार्डदेखि लिएर टाकटुक ठाउँबाटै निकालेर चाहिँ राखेको छ। उनीहरूको गाडी उता चेन्नई कि कतातिरबाट आउने भन्ने हुँदै थियो।
ए, भनेपछि यो जहाँ जहाँ यो लाइन पुगेको थियो त्यो लाइनहरू टाकटुक निकाल्यो।
टाकटुक सबै निकालेर टाकटुक निकालेर राखेको छ।
टाकटुक निकाल्यो। अनि यो जो कालो ब्यागहरू दिँदैछ यो त होइन होला?
यो कालो ब्यागको चाहिँ हाम्रो यो रिकर्ड सेक्सनको अलग्गै त्यो सामान त्यो सिफ्टिङको लागि हो।
ए।
ए, सिफ्टिङ लागि रहेको चाहिँ त्यो क्याबल मात्रै हो।
हजुर, यो खालि यति मात्रै हो। यो सिस्टर कहाँ छ? सिस्टर खै? एकजना सिस्टरलाई बोला। वार्डहरू कुन कुन वार्ड कुन कुन नयाँ बनाएको छ त्यो सबै। सिस्टर कहाँ छ? एकजना बोलाउनु। कुन कुन वार्ड के के रहेछ हो, उहाँहरूलाई टक्क बताइदिनु।
राख्नु पर्दो रहेछ
के हो बनिँदै गरेको?
बनिँदै गरेको नि, बनाएर पनि मतलब पेसेन्ट चाहिँ हालिरहेको छौँ कि हामीले।
तपाईँहरू सफा
हजुर।
हजुर।
यो के गर्छ अहिले तपाईँको हो।
मेडिकल
यसमा त्यो छ,
पहिला चाहिँ यहाँनिर के थियो सिस्टर?
हल जस्तो थियो पहिला।
ए,
यहाँ दुइटा थियो, अहिले पार्टिसन गरेर चाहिँ अहिले हजुर।
उतापट्टि थियो, यतापट्टि अहिले चाहिँ है।
हजुर,
अन्त
यो चाहिँ मेल वार्ड।
मेल वार्डै हो सबै। हजुर हजुर।
यो सबै मेल है। अनि यहाँनिर कतिजना पेसेन्टहरू चाहिँ यहाँनिर अहिले?
यहाँ 64देखिको अप टु 75, 11जना पेसेन्ट छ।
ए, 11जना है।
हजुर
यो उतापट्टि पनि छ होला है?
हजुर
हजुर, पल्लोपट्टि पनि।
यो पनि मेल वार्डै हो।
हजुर, खुल्ला।
मतलब पहिला चाहिँ पल्लो र यो एउटै थियो, दुइटा हल।
हजुर, कमनै थियो। हजुर हजुर, एउटै सिधै थियो यस्तो।
अच्छा, यहाँनिर पहिला चाहिँ के थियो सिस्टर?
यो यस्तै सेम पेसेन्टै राख्थ्यो पेसेन्ट।
मतलब पेसेन्टहरू ए, अहिले चाहिँ दुई पार्ट।
हजुर
यो दुई पार्ट किन गरियो सिस्टर?
हजुर। ला, त्यो त यो कसले अब यो यस्तै बनाएर चाहिँ हामीले हिसाबले नै राख्यौँ।
ए होइन, मतलब अब यसलाई दुईवटा पार्ट बनाउनु मतलब अलग अलग बिरामीहरूलाई राख्ने हो कि भन्ने नि यहाँनिर।
होइन, हाम्रो त अहिलेसम्म अब हाम्रोमा एउटा जिरियाट्रिक छ अलग्गैमा, जो चाहिँ ओल्ड एज हुनुहुन्छ।
ज्यू। हो।
अन्त अर्को चाहिँ भिबिडी भेक्टर बोर्न डिजिज चाहिँ दुइटा, अन्त एउटा टिबी वार्ड छ। तिनवटा चाहिँ हाम्रो चाहिँ अलग्गै छ। अरू चाहिँ सबै उयो नै छ। एउटा जेरियाट्रिक ओल्ड एज भइहाल्यो, 70देखिको एजकोदेखिको माथि राख्छौँ हामी।
हजुर हजुर।
एउटा भेक्टर बोर्न डिजिज जस्तै मलेरिया, डेङ्गुको अलग्गै, अर्को चाहिँ टिबी वार्ड छ।
ए
तिनवटा चाहिँ अलग्गै छ, अरू चाहिँ सबै उयो नै।
ए उतापट्टि चाहिँ कति कति बेड भन्नुभयो अघि?
हाम्रो 64देखिको 74सम्म छ, ए 75सम्म छ, 275सम्म।
यहाँ यो रुममा चाहिँ सिस्टर?
यहाँनिर चाहिँ अहिले 11 अब 76देखिको 83सम्म राखेको छौँ हामीले, मिलाएर मिलाएर गर्दैछौँ।
यहाँ चाहिँ कस्तो पेसेन्टहरूलाई राख्नुहुन्छ?
अब जति जे बिमारी एडमिट हुन्छ त्यही राख्नु सब जेनरल।
माने जेनरल जेनरल राख।
हजुर हजुर।
है।
यो दुइटै हो वार्ड नयाँमा?
होइन, हाम्रो चाहिँ यो पहिला फर्स्ट वार्ड थियौँ, टोटल अब यो पार्टिसन थिएन, first ward, second ward, third ward, त्यो चाहिँ जेनरल पेसेन्टको लागि।
ज्यू। अझै पनि छ यो सबै?
ए जेनरल।
हजुर।
हजुर, जेनरल पेसेन्टको लागि। अर्को चाहिँ जेरियाट्रिक वार्ड छ, भिबिडी छ वार्ड, अन्त एउटा चाहिँ टिबी वार्ड छ।
ज्यू। हुन्छ।
पहिला चाहिँ यो फर्स्ट वार्ड थियो हाम्रो हो, बेड नम्बर अलग्गै थियो यहाँनिर।
ए हजुर हजुर। ज्यू। यो पनि हो?
हजुर, यो चाहिँ सेकेन्ड वार्ड थियो पहिला।
यो सेकेन्ड वार्ड थियो।
हजुर, त्यो उता फर्स्ट वार्ड थियो, पार्टिसन थिएन, यो सेकेन्ड वार्ड हो। अहिले चाहिँ हामीले चाहिँ टेम्पोररी।
पहिला चाहिँ त्यो हल थियो नि है, टोटली
हजुर, हलै थियो।
अँ, ठुलो हल।
हल थियो, त्यसलाई चाहिँ दुई पार्ट गरियो।
हजुर, अब पहिला चाहिँ हाम्रो बेड नम्बर अर्कै थियो होइन, अहिले
उता फर्स्ट, सेकेन्ड, उतापट्टि थर्ड।
ज्यू ज्यू।
चाहिँ अब त्यो कन्स्ट्रक्सन हुँदै गर्दा चाहिँ हामीले टेम्पोररी यसरी चाहिँ अब हिजोदेखि चाहिँ यो बेसी पेसेन्ट भएर हिजोदेखि चाहिँ खोलियो फेरि यहाँनिर चाहिँ।
ए अच्छा अच्छा। भनेपछि यो र दुइटा चाहिँ।
अब पहिला चाहिँ हामी यो बेड नम्बर वाइज जान्थ्यौँ होइन, यो अब अहिले चाहिँ हाम्रो त्यो यताउति भएकोले गर्दा चाहिँ हामीले टेम्पोररी पेसेन्टको लागि चाहिँ अब उसको लागि चाहिँ यसरी चाहिँ पन्नामा टालेर चाहिँ गर्दैछौँ हामीले।
ए हजुर। ए यो रुममा चाहिँ कति जस्तो चाहिँ पेसेन्ट?
यो चाहिँ सेकेन्ड वार्ड थियौँ हाम्रो होइन, 64देखिको हाम्रो 83सम्म थियो।
हजुर।
अब अहिले चाहिँ हाम्रो त्यो उयो नभएकोले गर्दा चाहिँ हामीले मिलाएर नै गर्दैछौँ अब।
ए ए भनेपछि यो जेनरल वार्ड दुइटा मात्रै थियो, त्यसलाई अहिले चारवटा बनाइयो।
हजुर, अब हजुर, अब पहिला यस्तै थियो उता पनि, यो पार्टिसन थिएन।
अँ, यो पनि हलै थियो।
हजुर, यो चाहिँ सेकेन्ड वार्ड बन्यो हाम्रो चाहिँ, जिओबीमा चाहिँ सेकेन्ड वार्ड थियो यो चाहिँ।
ए सेकेन्ड। ए उतापट्टि पनि छ सिस्टर?
हजुर, उता पनि अहिले चाहिँ पार्टिसन गरेर उता छ।
ए हुन्छ, उता पनि देखाइदिनु।
अहिले चाहिँ यहाँनिर साफसफाइ मात्रै अस्ति गर्दैछु।
सफाइ हुँदैछ।
ए अच्छा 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 अच्छा।
अब पेसेन्ट चाहिँ अब बेसी भयो भने चाहिँ हामीले त्यस्तै गरेर अब राख्छौँ अब।
ए यो तयारी चल्दैछ यो चाहिँ है।
हजुर,
यहाँ चाहिँ कति जस्तो पेसेन्टको लागि चाहिँ तयारी हुँदैछ सिस्टर?
यहाँनिर पनि अब त्यस्तै 11, 10 11वटा नै बेड गर्छ अब। हजुर,
यो पहिलाको र अहिले के चेन्जेसहरू देख्न सकिन्छ सिस्टर?
ल मतलब
होइन, तपाईँहरू अब निकै लामो समयदेखि काम गरिराख्नु भएको छ, मतलब अलिकति चेन्जेसहरू आयो आएन के लाग्छ सिस्टर?
लामो अब
त्यही हो, साफ सफाइ।
अब हामीलाई चाहिँ अब अहिले चाहिँ अलिकति अब हाम्रो चाहिँ अब बेसी पेसेन्टले गर्दा हामी ट्रली ल्याउनु पर्छौँ होइन। अब ट्रलीमा हामीले एम्पलहरू फुटाउँदा अब कन्जेस्टेड भएर चाहिँ हामीलाई अलिकति असुविधा नै भइरहेको छ।
ओके। हजुर, अहिले के कस्तो तपाईँहरूलाई सेवा सुविधाहरू के कस्तो छ सिस्टर?
अब त्यही हाम्रो चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ अब के भन्नु, अब त्यो ट्रलीले गर्दा कतिवटा एम्पल फुटाउँदा अलिकति हामीलाई चाहिँ उयो भइरहेको छ। हजुर,
डिपार्टमेन्ट पक्षबाट तपाईँहरूलाई एउटा हुन्छ नि, अब एउटा तपाईँहरूले एक्सपेक्ट गरेको हुन्छ नि है, कुनै हामीलाई यहाँनिर सेवामा अलिकति कमजोरी कमी कमजोरीहरू छ भन्ने के लाग्छ सिस्टर कुनै?
अब हामीलाई चाहिँ मेन चाहिँ अब यो हामीलाई चाहिँ मेन चाहिँ हामीलाई खिड्कीको असुविधा छ अहिले होइन।
ओके ओके।
अब जस्तो अब बिमारीहरू अब यो खिड्कीहरू खोल्नु ओर्नु हावाले हामीलाई कम्प्लेन हुन्छ।
हजुर। एकदम।
अब एउटा त्यहाँबाट त्यहाँ सार्नु, त्यहाँबाट त्यहाँ सार्नु, एउटा पेसेन्टलाई अब एउटा बेडदेखि अर्कोमा सार्दा हामीलाई धेरैवटा कुरोहरूलाई हामीले अब सार्नुपर्छ, किनभने एउटा दबाई पानी मिस्टेक भयो भने पनि बिमारीलाई भुल ट्रिटमेन्ट हुन्छ।
ओके। एकदम। एकदम।
त्यही कारण खिड्कीको चाहिँ अब अलिकति पेसेन्टलाई पनि असुविधै छ, प्लस अब पेसेन्टले असुविधा भएपछि हामीले उनीहरूलाई सार्नु करै लाग्छ होइन।
हजुर हजुर। ओके।
फेरि त्यो बेड खाली छैन भने त्यही बेडमा हामीले अरू बिमारीलाई पनि राख्नै पर्छ, म्यानेज गरेर चाहिँ हामीले गर्छौँ। अब
अच्छा अच्छा अच्छा। अहिले चाहिँ त्यो खिड्कीको चाहिँ अलिकति प्रब्लम।
खिड्कीको त एकदमै, किनभने अब त्यो खिड्की राम्रो पनि लागिँदैन, ड्याममा पनि हुँदैन, अन्तखेरि अब खोलिँदा पनि अब खोलिनु पनि सक्दैन।
ओके ओके। अच्छा।
तपाईँले अब उतानिर हेर्दा पनि हेर्नु सक्नुहुन्छ। खिड्कीको चाहिँ मेन विन्डोको चाहिँ किनभने हावा पानीमा चाहिँ हामीले एकदमै असुविधा हुन्छ। त्यो कुरोले अब हावा आइरहेको हुन्छ, बिमारीलाई त्यतिकै बस्छ भन्नु पनि सकिँदैन, पानी छर्के पानीमा भित्र पस्छ बिमारीलाई, हो त्यस्तो चाहिँ प्रब्लम हुन्छ हामीलाई चाहिँ खिड्कीको चाहिँ।
एकदम। पछि यहाँनिर नागरिकहरूमा एउटा हुन्छ नि है, हस्पिटलमा सिस्टरहरूले राम्रो ट्रिट गर्दैन भनिरहेकोहरू कम्प्लेनहरू त्यस्तोहरू पनि सुनिन्छ।
हजुर हजुर।
तर अब पनि एउटा तपाईँहरूको पक्षबाट जति सक्दो तपाईँहरूले प्रयास गरिरहेको हुन्छ, तर पनि तपाईँहरूमाथि यो प्रकारको लाञ्छनाहरू पनि लाग्छ नि सिस्टर, यो माथि के छ तपाईँ?
हजुर, मतलब सिस्टरहरूले मतलब राम्रो उयो गर्नु।
हेरचाह गरिदिँदैन, अलिकति झड्केर बोल्छ पेसेन्टहरूमाथि भन्ने यो खालको आरोपहरू लाग्ने गरिबस्छ नि, यो माथि के छ?
हजुर हजुर हजुर, यो चाहिँ नि अब हामीले अब साथी अब भनौँ नै हो भने चाहिँ हामीलाई चाहिँ जातिलाई चाहिँ हामीलाई चाहिँ के भन्नुहोस् त आदतै भइसकेको छ हुन्छ नि।
ओके,
अब जति नै अब प्रकारले गऱ्यो भने नि अब त्यो चाहिँ सजिलो नि त भन्दाखेरि चाहिँ हामीलाई दोष लाउनु, तर हामीले गरेको ओरेको त उहाँहरूलाई याद पनि हुँदैन, त्यो हामीले गर्ने हामीलाई बताउने उनीहरूलाई उयो पनि छैन।
हजुर
र जति सक्दो हामीले बिमारी चाहिँ यहाँबाट चाहिँ अब जाति भएर चाहिँ जाओस् भन्ने चाहिँ सबै सिस्टरको मनमा त्यही नै हुन्छ।
हजुर, एकदम, अच्छा अच्छा
अब त्यो अन्त उनीहरूले त्यो भन्दामा हामीलाई अब त्यस्तो खालको उयो चाहिँ लाग्दैन।
अच्छा, तपाईँहरूलाई त्यस्तो खालको गुनासोहरू पनि छैन भन्ने चाहिँ लाग्छ।
अब हाम्रो पनि हजुर छ। अब गुनासो त अब लाग्छ नि, अब गर्दा पनि देखिँदैन र पनि अब उनीहरू एउटा जाति हुनु अब आउनु भएको हेल्दी भएर नै सबैजना जाओस् भन्ने नै लाग्छ, जाति भएर नै जाओस्, राम्रै भएर नै जाओस् भन्ने चाहिँ भावना लाग्छ अब हामीलाई।
हजुर, एकदम। जति सक्दो चाहिँ यहाँनिर तपाईँहरूकोबाट राम्रो सेवा नै पुगोस् भन्ने चाहिँ।
जति सक्दो चाहिँ अब जुनै पनि सिस्टरहरूकोबाट चाहिँ जति सक्दो बिमारी या अब कराएर हुन्छ कि गाली, तर अब उनीहरूकै राम्रोकै लागि नै गरेको हुन्छ।
एकदम। कतै न कतै तपाईँहरूले कराउनुमा पनि उहाँहरूकै राम्रोको लागि नै है एउटा सोचेर कराउनु, तर त्यसलाई चाहिँ अलिकति
हजुर हजुर हजुर। अब कतिजनाले सिस्टर आएर गाली गरिदिनुहोस् न, भनिदिनुहोस् न, कराइदिनुहोस् न भन्ने बिमारी पनि आएको पनि हुन्छ।
ओके।
अब होइन, मान्दै मान्दैन, हेर्नुहोस् न, सुन्दै सुन्दैन, गाली गरिदिनुहोस् न, कराइदिनुहोस् न भन्ने पनि हुन्छ। अब कतिजना अब त्यस्तो अब उयो हुन्छ, सबै एकै समानको त हुँदैन नि त।
हजुर हजुर। ए कहाँनिर ए यही है।
एमडी
ए टिबी वार्ड चाहिँ अलग्गै, मतलब अहिले चाहिँ यहाँनिर सिस्टर के गरेको छैन एडमिटहरू अहिलेसम्म?
अलग राख्नु पऱ्यो।
अब यहाँ चाहिँ अब अहिले कन्स्ट्रक्सन हुँदैछ कि, अस्ति दुईवटा टिबी पेसेन्ट थियो त्यहाँनिर हाम्रो पेसेन्ट, किन टिबी पेसेन्ट त आइसोलेसन पेसेन्ट अलग्गै राख्नु पऱ्यो।
हजुर।
अन्त के भन्छ अब त्यहाँनिर पेसेन्ट नभएकोले गर्दा चाहिँ हाम्रो यहाँ कन्स्ट्रक्सन जस्तो यस्तो स्विच बोर्डहरू भयो, हामीले सार्नु खोजेको थियौँ, तर अब यस्तो खालकोमा त हामी सर्न सक्दैनौँ, किनभने केही इन्सिडेन्ट एक्सिडेन्ट भयो भने त सिधै सिस्टरकै उपर माथि आउँछ, सिस्टरले किन हेरेन किन भनेन भन्नुहुन्छ।
ए एकदम एकदम। ओके ओके।
त्यही कारण चाहिँ दुईवटा पेसेन्ट एकजना रेफर जानुभयो, एकजना छुट्टी भएर जानुभयो।
हजुर।
अब टिबी पेसेन्टको लागि चाहिँ अब यहाँ अहिले चाहिँ
ए हजुर।
रेडी हुँदैछ,
ए
कन्स्ट्रक्सन चाहिँ अब यो इलेक्ट्रिकको चाहिँ भएको छैन।
ए तयारी चाहिँ चलिरहेछ।
हजुर,
हुँदैछ, काम चाहिँ
यो कहिलेसम्म तयारी हुन्छ, केही आइडिया छ सिस्टर?
काम त भटाभटै हुँदैछ अहिले।
त्यो त हामीलाई थाहा भएन। हजुर,
ए अच्छा अच्छा अच्छा।
बेलुका पनि अब राति पनि काम कन्टिन्यू नै हुँदैछ यता।
ए ओके ओके। मोटामोटी लगभग अब
रातभरि नै यहाँ काम चाहिँ चालु हुँदैछ अहिले चाहिँ।
चाँडै नै यो तयारी चाहिँ हुन्छ।
हजुर, सबै यो चाहिँ रेडी गरिदिने।
अब तपाईँले जस्तै अहिले कराउनुहुन्छ, जस्तो अब यहाँ अब यो त टिबी वार्ड हो, अब पेसेन्ट पनि अब पेसेन्ट त मास्कमै हुन्छ, अब
भाइको
एकदम।
पार्टीहरू बेसी हुन्छ, अब मास्क लगाऊ, बेसी ग्यादरिङ नगर, अब त्यसमा पनि हामीले अब राम्रो प्रकारले भन्दा उनीहरूले सुन्दैन। फेरि सेकेन्ड टाइम हामीले अब त्यस्तो खालके हामीले बाध्यतै पर्छ हामीलाई भन्नु चाहिँ क्या, तपाईँहरू जाइदिनुहोस्, खाली गरिदिनुहोस्, मास्क लगाउनुहोस्, आउँदाखेरि यहाँ खाली पार्नुहोस् चाहिँ अब हामीले जबसम्म त्यस्तो प्रकारले भन्दा उनीहरूले मान्दैन पनि भन्नु मान्दैन।
यो जुन चाहिँ यो क्याबिन छ नि, यो चाहिँ कतिजनाको लागि चाहिँ भन्नुभयो तयारी?
यहाँनिर चाहिँ हाम्रो टोटल नै 1 2 3 4वटा बेड थियो। पिटिबी हजुर, पीबाट चाहिँ 4वटा बेड छ हाम्रो यहाँ चाहिँ 4वटा बेडमा चाहिँ हामी टिबी पेसेन्ट चाहिँ राख्दै थियौँ पहिला है।
ए मेल फिमेलको के कस्तो छ त?
मेल फिमेल।
होइन, यो त मेल वार्ड मात्रै हो नि त।
ए मेल मात्रै, फिमेलको लागि पनि के त्यस्तो छ बाहिर?
हजुर, फिमेलको त तपाईँहरूले फिमेलमै सोध्नु, किन हामी त यहाँ मेलमा चाहिँ मेलको चाहिँ
फिमेलको त हजुर,
ए ओके ओके।
हामीलाई
उनीहरूको पनि अलग्गै छ, यो अलग्गै छ डिपार्टमेन्ट
ए अलग्गै छ उहाँ, त्यहाँ पनि अलग्गै।
अब त्यहाँ कस्तो प्रकारको एरेन्ज गरेको छ त्यो चाहिँ उहाँहरू।
ए मेलको अलग्गै फिमेलको
हजुर, यो
अलग्गै छ।
अलग्गै है, यो चाहिँ मेललाई मात्रै छ।
चाहिँ मेल वार्ड मात्रै। हजुर हजुर। भेक्टर बोर्न डिजिज वार्ड हो यो चाहिँ। भेक्टर बोर्न डिजिज यहाँ चाहिँ डेङ्गु मलेरिया भएको पेसेन्ट हुन्छ नि, अब मस्किटो बोर्न डिजिजहरू, भेक्टर बोर्न डिजिजहरूलाई चाहिँ हामी यहाँ राख्छौँ।
हजुर, यो चाहिँ अन्डर कन्स्ट्रक्सन।
हजुर, अन्डर कन्स्ट्रक्सन।
नमस्ते सर, नमस्ते।
यो चाहिँ थर्ड वार्ड थियो पहिला,
ए हजुर।
First ward, second ward, third ward थियो। पार्टी अब मतलब खुल्लै थियो।
ए अच्छा अच्छा, यसलाई पनि दुई पार्टै गरेको छ।
हजुर हजुर।
म यहाँ
डोर।
यो चाहिँ टाइल्स हालेको कि के अलिकति हेर्नु तपाईँहरू यो अलिकति अगाडि।
कुन चाहिँ भन्नुहुन्छ? ए हजुर, ए होइन, पहिला चाहिँ यहाँ व्हाइट कलरको थियो होइन, अन्त आफ्टर कन्स्ट्रक्सन चाहिँ अब यो लगाउनु भएको।
हजुर, यो चाहिँ म त टाइल्सै हालेको छ नि है यो त।
हजुर, पहिला चाहिँ उहाँ त्यहाँ उयो सिमेन्टको देख्नुहुँदैछ नि, त्यहाँसम्म चाहिँ व्हाइट कलरको टाइल्स थियो, पुरानो टाइल्स होइन, त्यसलाई उयो गरेर चाहिँ अहिले चाहिँ यो नयाँ हाल्नु भएको
हजुर हजुर, ए सबै टाइल्सै हो।
डल्लै भुइँदेखि लिएर डल्लै।
टाइल।
अन्त यो रुममा चाहिँ कति जस्तो पेसेन्टलाई यहाँनिर राख्छ?
यहाँ पनि 10-11 जना नै।
10-11 जना।
हजुर, पल्लो पनि हजुर त्यसरी नै।
पल्लो रुममा
हजुर।
हस्पिटलभित्र टावर लागि विवादास्पद भइसकेपछि यहाँनिर डेपुटी चेयरम्यान राजेश चौहानले जुन यो हस्पिटलको निरीक्षण गरिसकेपछि है यहाँनिर टावर भेटाइएको थियो, एयरटेल अनि जियोको टावर भेटाइएको थियो। यो जियो र एयरटेलको टावर उहाँ स्वयं यहाँ भिजिट गरेर निरीक्षण गरेर कम्पनीलाई पनि यो हटाउने उहाँहरूले यो आग्रह गरिसकेपछि यो जियोको टावर हटिसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अहिले यहाँनिर जियोको र एयरटेलको टावर थियो, त्यो पूर्ण रूपले यहाँनिर हटाइसकेको र यहाँनिर क्याबल मात्र रहेको, जहाँ जहाँ यो क्याबल यहाँबाट गइएको थियो त्यो क्याबलहरू पनि निकालिएर यहाँनिर थाक राखेको छ र जानकारी अनुसार केही दिनमा यो क्याबलहरू पनि यहाँबाट हटाइने भन्ने जानकारी रहेको छ। र यो विशेष डेपुटी चेयरम्यान राजेश चौहानको पहलमा जुन प्रकारले यो हस्पिटलभित्र रहेको यो जडान गरिएको एयरटेल अनि जियोको टावर थियो, यसलाई चाहिँ पूर्ण रूपले हटाइसकेको यहाँलाई जानकारी गराउँछ। र यो विशेष यो भिडियो हामीले बनाउनुको मेन कारण के थियो भने यहाँनिर धेरै नागरिकहरूले यो यहाँबाट टावर हट्यो कि हटेन भन्ने धेरैको जिज्ञासा रहेको कारणले गर्दाखेरि आज हामीले डेपुटी चेयरम्यान राजेश चौहानसँग पनि हामीले उहाँसँग पनि भेटघाट गरेर यो विषयमा जानकारी लियौँ र यो जानकारी लिए बापत यो भिडियो बनाइरहेको छौँ। डेपुटी चेयरम्यान राजेश चौहानको पहलमा जुन प्रकारले यो निरीक्षण गरिसकेपछि यो टावर यहाँबाट पूर्ण रूपले हटाइसकेको र केही मात्रामा यो क्याबल रहेको र क्याबल पनि केही दिनमा यहाँबाट हटाइने भर्खरै यहाँनिर जानकारी प्राप्त रहेको छ। र यो पनि यहाँबाट हटाइसकेपछि दार्जिलिङ जिल्ला हस्पिटलबाट यो पूर्ण रूपले जियो अनि एयरटेलको टावर हटिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो चाहिँ बिहान मर्निङ आवरमा चाहिँ तपाईँको 11 बजीदेखि 12 बजीसम्म चाहिँ खुल्ला हो र नाइटको चाहिँ 4 बजीदेखि 5 बजीसम्म चाहिँ खुल्ला हो। त्यहाँपछि उपरान्त चाहिँ एकजना खाना ल्याउने चाहिँ पाउँछ।
त्यो भिजिटिङ कार्डमा चाहिँ कतिजना चाहिँ यहाँनिर इन्ट्री हुन्छ?
भिजिटिङ कार्डमा चाहिँ एकजना मात्र अलाउ हो।
एकजना है।
हजुर,
बिहानको चाहिँ कति बजीदेखि भन्नुभयो?
बिहान चाहिँ 11 बजीदेखि 12 बजीसम्म चाहिँ खुल्ला हो।
12 बजीसम्म।
अहिले एक एक घन्टा मात्रै खुल्ला छ।
ए खुल्ला 11देखि 12।
हजुर,
त्यहाँबाट इभिनिङ चाहिँ?
इभिनिङ चाहिँ 4 बजीदेखि 5 बजीसम्म।
4देखि 5।